नेता भन्ने कुरा त अप्ठ्यारोमा साथ दिनेलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई त, होइन? हो, मेरो नगरपालिकाको होइन बस्तीहरूमा बाढी पस्न आँट्दै गर्दा म जाली लिएर उनीहरूलाई नभनिकन ढुङ्गा कस्नु जान्थेँ क्या त्यहाँ, है। विपदको बेलामा, आपत परेको बेलामा आउने पो नेता होइन र, सजिलोको बेला आउने अरे, रिबन काट्नु मात्रै आउने अरे क्या। तल जग खट्नका लागि डङ्की डङ ढुङ्गा पल्टाउन पसिना बगाउने, यस्तो पसिनाको धारा है, यसो गर्दै काम गर्दा नआउने अरे, रिबन काट्नलाई चाहिँ आउने अरे भन्ने खालको मान्छे मात्रै मैले देखेँ। त्यसले गर्दाखेरि न यिनीहरूसँग साहस रहेछ, न बुद्धि रहेछ। बुद्धि त कस्तो भन्दाखेरि एडिबीले ऋण दिइहाल्छ, बाटो बनाउने नि भन्नुहुन्छ, त्यो कसरी तिर्ने भन्ने आइडिया छैन। फेरि सरकार हो, अविच्छिन्न उत्तराधिकारी हो, त्यो दायित्व सर्दै जान्छ भन्ने ऋण लिएको छ, लिएको छ। फेरि ऋण लिएर बाटो बनाए त हुन्थ्यो पो त, विद्यालय पुल अस्पताल बनाए त हुन्थ्यो पो त, घर पनि तिन चारवटा ठडाइराखेको हुन्छ है। उसको आफ्नो नाममा हुँदैन, उसको घुमाउरो नाताको नाममा हुन्छ क्या है। त्यही भएर अस्ति अलिअलि घर पनि जल्यो होला होइन। साहस पनि रहेनछ, बुद्धि पनि रहेनछ है, निष्ठा पनि रहेनछ, निष्ठा देशप्रतिको चाहिँ एउटा देशभक्ति पनि रहेनछ यिनीहरूसँग। त्यसो भएको कारणले त्यस्तो मान्छेको खडेरी भइराखेको बेला why not, म आफै अगाडि जान्छु भनेर म चाहिँ अगाडि निस्केको हो र श्रम संस्कृति यसरी अगाडि बढिरहेको छ है।